नेकपा माओवादी केन्द्रमा 97 केन्द्रीय सदस्य थपिए, महरासहित तीन नेताले जनाए एमसीसीमा फरक मत। नेकपा माओवादी केन्द्रका तीन नेताले अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे आफ्नो असहमति कायम राखेको भन्दै अध्यक्ष पुष्पकमल दाहाल समक्ष नोट अफ डिसेन्ट बुझाएका छन्। शुक्रबारदेखि काठमाडौँमा जारी केन्द्रीय कमिटी बैठकमा नेताहरू कृष्णबहादुर महरा, लीलामणि पोखरेल र देव गुरुङले नोट अफ डिसेन्ट बुझाएका हुन्। फागुन 15 गते सदनबाट व्याख्यात्मक घोषणा गरी एमसीसी अनुमोदन गर्ने निर्णयमा असहमति रहेको उनीहरूले बताएका छन्। पूर्व स्थायी समितिका सदस्य तथा उपलब्ध प्रदेश इन्चार्जहरूबीच भएको अनौपचारिक छलफलमा अध्यक्ष कमरेडले राखेको प्रस्तावमा असहमति प्रकट गरेका तीन नेताले स्मरण गराएका छन्। सो छलफल कुनै निश्चित पार्टी कमिटिको औपचारिक बैठक नभएकाले निर्णय पुस्तिका पठाउने र नोट अफ डिसेन्ट लेख्ने व्यवस्था नभएकाले एमसीसी अनुमोदन सम्बन्धी असहमति लिखित रूपमा पार्टी केन्द्रीय कार्यालयमा दर्ज गरियोस् र आउँदो केन्द्रीय समितिको बैठकमा यस विषयमा गम्भीरतापूर्वक समीक्षा गरियोस् भन्ने उनीहरूको अनुरोध छ। उनीहरूले एमसीसी अनुमोदन गरेर गम्भीर गल्ती भएको पनि बताएका छन्। सम्झौताबारे गहन छलफल र राष्ट्रिय सहमति बिना हतारमा सम्झौताको अङ्ग बन्ने कुनै वैधानिक हैसियतको कुनै बाध्यकारी व्यवस्था नरहेको, 12 बुँदे व्याख्यात्मक घोषणा नेपालको सार्वभौम अधिकार नै खण्डित हुने, एमसीसी करार सम्झौतालाई सदनबाट वैधानिक मान्यता दिन अनुमोदन गरिनु झन गल्ती भएको भन्ने प्रस्ताव फरक मतमा उल्लेख छ। निर्वाचनमा ठूलो सफलता पाउने समाजवादी अध्यक्ष नेपालको दावी, एकीकृत समाजवादी पार्टीको नामप्रति गरे ओलीले व्यङ्ग्य। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न स्थानीय तह निर्वाचनमा आफ्नो पार्टीले ठूलो सफलता हात पार्ने दावी गरेका छन्। सोमबार रामेछाप जिल्लाबाट विभिन्न पार्टी परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गर्नेहरूलाई काठमाडौँमा स्वागत गर्दै अध्यक्ष नेपालले आसन्न स्थानीय तह निर्वाचनमा अन्य पार्टीसँग तालमेल गरी ठूलो सफलता हात पार्ने बताएका हुन्। पार्टीले आगामी चुनावमा केन्द्रित भएर टोल टोलमा संगठन विस्तार र परिचालनमा लागेको उनले बताए।
पर्सिदेखि केन्द्रीय कमिटीको बैठक पनि बस्नेछ। हामी आगामी चुनावको तयारीलाई फोकस गरेर केन्द्रबिन्दुमा राखेर त्यसको निम्ति प्रत्येक पालिका पालिकामा राम्रो तयारीको काममा जुट्दै कमिटी बनाउँदै अनि वडामा त्यसपछि तल टोल टोलमा पनि पार्टीका कमिटीहरूको विस्तार गर्दै चुनाव सम्बन्धी परिचालन कमिटी पनि हामी बनाउँदै जानेछौँ र जो जोसँग हाम्रो तालमेल मिल्नेछ, तालमेल मिलेर हामी चुनावमा अत्यधिक ठुलो सफलता हासिल गर्ने विश्वासका साथ जुटिरहेका छौँ।
यसैबीच नेकपा एकीकृत समाजवादीको सोमबार पोलिट ब्युरोको प्रथम बैठक काठमाडौँ स्थित एक ब्याङ्केटमा बसेको छ। पोलिट ब्युरो बैठकमा अध्यक्ष नेपालले समसामयिक राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्ययोजना सहितको राजनैतिक प्रतिवेदन प्रस्तुत गरेको उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। बैठकले 25 गते बस्ने केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गर्नेछ।
25 गते हुन लागिरहेको केन्द्रीय कमिटीको बैठकका एजेन्डाहरू तय गर्नेछ, हाम्रा नीतिहरू तय गर्नेछ। यो बैठकमा पार्टी अध्यक्षले एउटा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। राजनीतिक प्रतिवेदन र हाम्रा आगामी कार्ययोजना सहितको प्रतिवेदनमा समावेश गरिएको छ। तिनै विषयहरूको आज छलफल हुनेछ। सामान्यतया राय सल्लाह सुझाव लिइनेछ, नीतिगत मार्गदर्शन प्राप्त गरिनेछ र त्यसैलाई परिमार्जन गरेर पार्टीको केन्द्रीय कमिटीको बैठकमा यसलाई लगिनेछ।
प्रवक्ता खतिवड़ाले कार्यकर्ताहरूलाई एकताबद्ध बनाएर आसन्न स्थानीय तहको निर्वाचनमा परिचालन गर्नु नै पार्टीको अहिलेको मुख्य काम भएको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल नेतृत्वको पार्टीको नाममाथि व्यङ्ग्य गरेका छन्। मानव अधिकार अलायन्सको पाँचौं राष्ट्रिय महाधिवेशनलाई पोखरामा सोमबार सम्बोधन गर्दै उनले छुट्टिएकाले नै एकीकृत नाम राखेको भन्दै व्यङ्ग्य गरेका हुन्। अहिले समाजवाद कस्तो फेसन भयो भने कुनै संस्था फुट्यो भने 4-5 जना फुटेपछि एकीकृत नाम राख्छन्। एमाले छोडेका नेता नेपाललाई लक्षित गर्दै उनले जो घोप्टे छ उसले समाजवादी नाम राख्छ भन्दै टिप्पणी गरेका हुन्।
अनि जो चाहिँ घोप्टे भाग छ उसले चाहिँ समाजवादी नाम राख्छ। हाँडी घोप्टेले समाजवादी नाम राख्छ। आजको समय त्यस्तो छ। त्यसकारण हामी यो फेसनका पछि होइन, हामी अर्थका पछि, वास्तविक रूपान्तरणका पछि त्यसमा लाग्छौँ। हाम्रो पार्टी त्यसमा लाग्छ। त्यसकारण साथीहरूले ढुक्कले भन्नुभएको छ, नेकपा एमाले पूर्ण रूपमा मानव अधिकारका अवधारणाहरू प्रति ती मानव जातिले विकास गरेका सबभन्दा पछिल्ला, सबभन्दा विकसित, सबभन्दा न्यायोचित अवधारणाहरू भन्दा एमाले एक कदम अझ अगाडि छ।
रुखबाट पात खस्यो भने पनि आफूलाई दोष दिने बुद्धिजीवीहरू अहिलेको सरकारले गरेका काम देखेर पनि चुपचाप बसेको भन्दै उनले गुनासो पोखे। अध्यक्ष ओलीले मुद्दा लडेर सरकार पाउने भए लोकतन्त्र किन चाहियो भन्दै वर्तमान सरकारलाई प्रश्न समेत गरेका छन्। मुद्दा जितेर सरकार बनाउनु भनेको सिमानाको विषयमा हुने झगडा जस्तै भएको अध्यक्ष ओलीले टिप्पणी गरे। देश बाहिर भित्रका शक्तिसँग मिलेर परमादेशको सरकार बनाइदिएको अध्यक्ष ओलीले बताए। एमाले चुनाव हार्न योग्य दल भएको कंग्रेस महामन्त्री थापाको टिप्पणी, संसद विघटन गरेकोमा दण्ड पाउनुपर्ने उल्लेख। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले आसन्न स्थानीय चुनावमा हार्न योग्य दल नेकपा एमाले भएको टिप्पणी गरेका छन्।
हामी मङ्सिरसम्म नेपाल कम्युनिस्ट पार्टी एमाले नारा लगाइराख्ने, हामी संसद गइराख्ने, संसदको काम कारवाही के पनि अगाडि नबढ्ने, कुनै नियम कानुन संसदले बनाउन नसक्ने यो अवस्था यत्तिकै राख्ने पक्षमा छैनौँ। हामी कि नेकपा एमालेलाई फकाएर ल्याउँछौँ कि हामी नेकपा एमाले नारा लगाएकै बिचमा कानुन बनाएर जान्छौँ। यो दुइटै कुरा नगर्ने हो भने हामी कुनै विकल्प खोज्छौँ। तर जुनसुकै विकल्प खोजे पनि त्यो सङ्घको संसदको कुरा हो। नेपाल सङ्घीय व्यवस्थामा छ भन्ने कुरालाई बुझ्नु पर्यो। त्यो सङ्घको संसदको कुरा हो। सङ्घको संसदको कुरा र स्थानीय निर्वाचनको कुनै सम्बन्ध छैन। स्थानीय निर्वाचन नेपालको संविधानले व्यवस्था गरेको छ, नेपालको कानुनले व्यवस्था गरेको छ, सरकारले निर्णय गरेको छ। त्यसैले सङ्घको संसदको बारेमा निर्णय जेसुकै भयो भने पनि वैशाख 30 गतेको निर्वाचन एक दिन पनि तलमाथि हुँदैन। नेपाल कम्युनिस्ट पार्टीको एमालेको केही नेताहरूले हामीहरू भनेको सुनिरहेका छौँ कि निर्वाचनबाट सरकार भाग्न खोज्यो। म यही मञ्चबाट नेकपा एमालेका नेताहरूलाई पनि तपाईँहरू मार्फतबाट पनि उहाँहरूलाई सुनाउनु पर्ने भएको छ, भन्नुपर्ने भएको छ। नेकपा एमाले वैशाख 30 गतेको स्थानीय निर्वाचनमा देशभरि काङ्ग्रेससँग हार्न तयार भएर बसेको हुन्छ। निर्वाचन एक दिन पनि तलमाथि हुँदैन। हामी यसको प्रश्न हो। अब वैशाख 30 गते निर्वाचन गर्ने भनेपछि यो निर्वाचन जित्ने, मैले भन्नु त भने अहिले, तर निर्वाचन जित्ने कुरा मैले एक्लैले यहाँ बोलेर मात्र हुन्न। आजको विषय जुन तपाईँले उठाउनु भएको छ, हामीलाई सुदृढ सङ्गठन पनि चाहियो, गतिशील नेतृत्व पनि चाहियो।
स्थानीय निर्वाचनमा मतपत्रमा चुनाव चिन्ह हरियो रङको हुने, निर्वाचन र प्रचार सामग्री बनाउने क्रम तीव्र। निर्वाचन आयोगले अबको मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुने बताएको छ। सोमबार आयोगले आगामी स्थानीय तहको निर्वाचनको तयारीबारे गरेको नियमित पत्रकार सम्मेलनमा अबको मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुने बताएको हो। पत्रकार सम्मेलनमा आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले निर्वाचन सम्बन्धी छपाई सामग्रीहरू, निर्वाचन प्रचार प्रसार सामग्री, निर्देशिका, फारम आदि छपाईका लागि छापाखानाहरू र सामग्री ढुवानी व्यवस्थापनको लागि हेलिकप्टर, ट्रक तथा कुरियर सेवा लिन सम्बन्धित फर्म संस्थाहरू सूचीकृतका लागि सार्वजनिक सूचना गरिएको जानकारी दिए।
स्थानीय तहको निर्वाचनका लागि आवश्यक मतपत्र छपाई गर्दा मतपत्रमा छपाई हुने चिन्ह, विवरण तथा सुरक्षण चिन्हहरू हरियो SK-3081 spectrum bright green मसीले छपाई गर्ने गरी आयोगबाट निर्णय भएको छ। अबको मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुनेछ।
निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षाको लागि अडियो भिडियो सामग्री तयारी गर्नको लागि निर्वाचन सम्बन्धी गीती सन्देश, संवादमूलक सन्देश तथा चलचित्र लघुकथा लेखन प्रतियोगिताका लागि प्रकाशित सार्वजनिक सूचना बमोजिम प्राप्त भएका रचनाहरूको मूल्याङ्कन भइरहेको जनाएको छ। ती सामग्रीहरू मतदाता शिक्षाका लागि निर्वाचन आयोगले अडियो सामग्री तथा भिडियो सामग्रीका लागि उपयोग गर्ने पनि आयोगले जनाएको छ।
निर्वाचन प्रचार प्रसार र मतदाता शिक्षाको लागि अडियो भिडियो सामग्री तयारी गर्नको लागि निर्वाचन सम्बन्धी गीती सन्देश, संवादमूलक सन्देश तथा चलचित्र लघुकथा लेखन प्रतियोगिताका लागि प्रकाशित सार्वजनिक सूचना बमोजिम प्राप्त भएका रचनाहरूको मूल्याङ्कन गर्न वरिष्ठ साहित्यकार, गीतकार एवं सङ्गीतकारहरू समेत संलग्न भएको समितिबाट हाल मूल्याङ्कन भइरहेको छ। जुन रचनाहरू यसपछि मतदाता शिक्षाको लागि निर्वाचन आयोगले अडियो सामग्री तथा भिडियो सामग्री उत्पादनको लागि उपयोग गर्नेछ।
मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन निवेदन दिने, झुटो विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिन पनि आयोगले आह्वान गरेको छ। कुनै पनि मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएको भए एक स्थानमा मात्र निवेदन दिन आग्रह गर्ने र मृत्यु भएका वा नागरिकता त्यागेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनको लागि सूचना दिने तथा उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने निर्णय पनि आयोगको छ। आगामी वर्ष 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले धमाधम तयारी गरिरहेको छ। युक्रेनको पक्षमा निकालिएको विज्ञप्तिको परराष्ट्र मन्त्री खड्काद्वारा बचाउ, सीमा विवादबारे छिमेकीसँग वार्ता गर्ने भनाई। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले युक्रेनमाथि रुसी आक्रमणबाट साना र ठूला देशको सम्बन्ध खलबल्याउने बताएका छन्। परराष्ट्र मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा सानो र ठूलो देश दुवैको सार्वभौमिकता बराबरी हुने उनले बताएका हुन्। युक्रेनको पक्षमा विज्ञप्ति निकाल्दा कुनै गुटतर्फ लाग्यो भन्न नमिल्ने उनको भनाइ छ।
खास गरेर एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रमाथिको चाहिँ जुन एउटा हमला भयो, त्यसले विश्व शान्ति खलबलिने संयुक्त राष्ट्रसङ्घको बडा पत्रको युक्रेन एउटा चाहिँ सदस्य राष्ट्र हो र यसले ठुला साना देशहरूको बिचको सम्बन्धलाई पनि खलबल्याउने भएको हुनाले हामीले संयुक्त राष्ट्रसङ्घको बडा पत्र को सम्मान गर्दै, मानव अधिकारको सम्मान गर्दै हामीहरूले चाहिँ वक्तव्य पनि जारी गऱ्यौँ र मतदान पनि गऱ्यौँ। र यो असंलग्न परराष्ट्र नीतिकै एउटा पार्ट हो कि विश्व शान्ति, सहअस्तित्व, मानव अधिकार, सार्वभौमता, समान सार्वभौमता, यी पनि चाहिँ नन एलाइन्डका चाहिँ महत्त्वपूर्ण इलिमेन्टहरू हुन्, तत्त्वहरू हुन्। त्यसकारण यो कुनै गुटसँग कुनै गुटलाई छोडेको, कुनै गुटलाई समातेको भन्ने होइन। असंलग्न परराष्ट्र नीतिभित्रका यी डाइमेन्सन आयामहरू हुन्, यी पिसफुल कोएक्जिस्टेन्स भन्छ, पञ्चशीलको आधार हो।
मन्त्री खड्काले नेपालको संविधानले निर्धारण गरेको असंलग्न परराष्ट्र नीति अन्तर्गत नै विज्ञप्ति निकालिएको र मतदान गरेको दावी गरे। मानव अधिकार, अन्तर्राष्ट्रिय कानून र संविधान अन्तर्गत नेपालले विरोध र मतदान गरेको उनले बताए। युक्रेनबाट 533 नेपाली छिमेकी मुलुकमा पुगिसकेको उनले जानकारी दिए। मन्त्री खड्काले सीमा विवादबारे छिमेकी देशहरूसँग वार्ता गर्ने बताए, तर उनले सीमा विवादबारे भारत या चीन कुन छिमेकीसँग वार्ता गर्ने भने खुलाएनन्।
हामीले धेरै पहल गरेका छौँ। सायदै योभन्दा अगाडिका मलाई लाग्दैन परराष्ट्र मन्त्रीजीले गर्नुभयो होला, तर चाहिँ एक्सलेन्सी चिनका परराष्ट्र मन्त्री तथा स्टेट काउन्सिलर वाङ यीसँग एक घन्टा लामो टेलिफोन वार्तामा पनि हामीहरूले यो कुरा चाहिँ हामीले माग गरेका थियौँ। र साथसाथै यहाँ चाहिँ महामहिम राजदूतसँग पनि यहाँ मौकामा भेट्न आउँदाखेरि र हाम्रो चाहिँ महाशाखाको प्रमुख र चाहिँ राजदूतावासका कर्मचारीहरू र चाहिँ साथसाथै अब चिनबाट आउने कहिलेकाहीँ डेलिगेसनहरूमा पनि हामीले कुरा उठाएका छौँ। र तपाईँले भने जस्तै यो कोभिडकै कारणबाट हो भन्ने छ। तथापि हामीलाई आर्थिक रूपमा अलिक अप्ठ्यारो परिरहेको छ। हामीले खरबौँको चाहिँ आयात गरिरहेका छौँ। हामी कहाँबाट चाहिँ निर्यात करिब करिब ठप्प जस्तो छ। र यो नाका खोल्न हाम्रो उच्च प्राथमिकता छ र हामी अत्यन्त घनिष्ठ सम्बन्ध छ हाम्रो मित्र राष्ट्र चिनसँग, सुमधुर सम्बन्ध छ।
मन्त्री खड्काले नेपालले शान्त कूटनीतिमा विश्वास गर्ने भन्दै एमसीसी अनुमोदनमा सक्रिय र उचित भूमिका खेलेको दावी गरे। मन्त्री खड्काले नेपालमा उच्चस्तरीय भ्रमण हुन लागेको जानकारी दिएका छन्। उनले विशिष्ट विदेशी पाहुनाको बारेमा थप जानकारी भने दिएनन्। चीनतर्फको नेपाली नाका बन्द रहेकोमा अब क्रमशः खुल्दै जाने मन्त्री खड्काको भनाइ छ। कोभिडका कारण सीमा नाकाहरू बन्द रहेको र अब बिस्तारै चीनले खुला गर्ने उनको भनाइ छ। उत्तरी क्षेत्रमा सीमा मिचिएको बारे गरिएको अध्ययन प्रतिवेदन किन सार्वजनिक भएन भन्ने पत्रकारको प्रश्नमा भने उनले स्पष्ट जवाफ दिन चाहेनन्। मन्त्री खड्का मंगलबार टर्कीको महत्त्वपूर्ण फोरममा सहभागी हुन जाँदैछन्। त्यस्तै मार्चको 30 तारिकमा बिमेस्टेकको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले भाग लिने भन्दै उनले यो नेपालका लागि महत्त्वपूर्ण हुने बताए। नोबेल मेडिकल कलेजमा अनसनरत विद्यार्थीलाई पढ्ने वातावरण बनाउन संसदीय समितिको निर्देशन, अटेर गरे कारवाही गर्ने चेतावनी। संसदीय समितिले एक हप्ताभित्र नोबल मेडिकल कलेज विराटनगरका अनसनरत 10 विद्यार्थीलाई पढ्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले 25 गतेभित्र वा ढिलोमा आगामी एक हप्ताभित्र विद्यार्थीको समस्या समाधान गरी उनीहरूलाई पढ्न सक्ने वातावरण बनाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र चिकित्सा शिक्षा आयोगलाई निर्देशन दिएको हो। समितिको निर्देशन सुनाउँदै सभापति जयपुरी घरतीले आगामी 3 महिना कलेजले अतिरिक्त कक्षा सञ्चालन गरेर भए पनि विद्यार्थीहरूको कोर्स पूरा गरिदिनुपर्ने बताइन्। उनले विद्यार्थीहरू पढ्न छोडेर अनसन बस्ने हदसम्म कलेजले पुर्याएको भन्दै तत्काल समस्या समाधान गरेर विद्यार्थीहरूलाई पढ्ने वातावरण बनाउन निर्देशन दिइन्। सभापति घरतीले नेपालमा कानून आफ्नो हातमा लिएर स्वार्थ पूरा गर्ने काम भइरहेको भन्दै त्यसको अन्त्य गर्नुपर्ने बताइन्। उनले कलेजले कानूनतः विद्यार्थीका माग पूरा गर्न नमाने अर्को कलेजमा पढ्ने व्यवस्था मिलाउन पनि निर्देशन दिइन्।
यो मेडिकल शिक्षा सम्बन्धी फी चाहिँ यो पहिलाका वर्ष पनि आइराख्थे, कानुनले दिएको भन्दा बढी फी लिने समस्या पहिला पनि थिए। हामीले समिति बनाएर उपसमिति बनाएर त्यति बेला पनि हामीले त्यो हल गर्ने दिशातिर गएका थियौँ। अहिले पनि पछिल्लो चरणमा यत्र त्यत्र मेडिकल कलेजहरूले भनेको भन्दा बढी, कानुनले दिएको भन्दा बढी फी ल्याएको छ भन्ने कुरा धेरैतिरबाट उठेको थियो र बारम्बार मैले सभापति हिसाबले उहाँहरूलाई भन्ने पनि गरेको थिएँ। यसमा के लाग्छ भने केही हदसम्म यो कन्ट्रोल भएको छ, यो चाहिँ सत्य हो, तर अझै कन्ट्रोल भइसकेको छ भन्ने पक्षमा चाहिँ हाम्रो समिति छैन। त्यो कन्ट्रोल गर्नेतिर अब हाम्रो सबै मन्त्रालय त्यसपछि आयोग त्यो दिशातिर जानुपर्छ भन्ने लाग्छ। अहिले भर्खरै उठेको विषयमा अहिले यो पछिल्लो चरणमा अझै सरिता मान्यज्यूले केही कुराहरू राख्नु भएको छ, यो हामीले समितिमा छलफल गर्न जानेछौँ। मान्य योगेश भट्टराईलाई पनि अलि यहाँ विशेष ध्यान दिएर भन्नुभएको छ।
सभापति घरतीले हरेक मेडिकल कलेजले चिकित्सा शिक्षा ऐनलाई कार्यान्वयन गरेर विद्यार्थीको भविष्यलाई उज्यालो बनाउनु पर्ने बताइन्। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले विराटनगर स्थित नोबेल मेडिकल कलेजमाथि कारवाही हुने बताएका छन्। सोमबार सिंहदरबारमा बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उपाध्यक्ष गिरीले नोबेल मेडिकल कलेजले विद्यार्थीहरूमाथि होस्टेलको बहानामा बढी पैसा लिएको सत्य भएको र पटक पटक ध्यानाकर्षण गराए पनि कलेजले अटेरी गरेको भन्दै अबको विकल्प कारवाही भएको बताएका हुन्। उनले छात्रावास उचित भए पनि छात्रावासमा बस्न मात्र विद्यार्थी भर्ना नभएको बताए। छात्रावासमा नबसेकै कारण विद्यार्थीहरूलाई कलेजले पठन पाठनबाट वञ्चित गराउन नमिल्ने उनको भनाइ छ। उपाध्यक्ष गिरीले कलेजलाई आयोगको तर्फबाट बारम्बार ध्यानाकर्षण गराए पनि कलेजले अपहेलना गरिरहेको भन्दै अबको विकल्प भनेको सिट नदिने वा सम्बन्धनको खारेजी भएको बताए। उनले कलेजलाई कारवाहीका लागि आयोगमा छलफल गर्ने पनि बताए।
आजको दिनमा आउँदाखेरि उसले के गरेको छ भने होस्टेल अनिवार्य गरेर बढी पैसा लिनको प्रयास गरेको छ, जुन चाहिँ होस्टेलको शुल्क निर्धारण गर्ने काम आयोगको पनि छैन। आयोगले प्रष्ट रूपमा त्यसलाई व्याख्या गरेर भनिदिएको छ कि यो चाहिँ अनिवार्य मानेर जबरजस्ती पैसा वसुल गर्न पाइँदैन। तर छात्रावास हुनु उचित कुरा हो, राम्रो कुरा हो। यसको मतलब के हो कि छात्रावासमा बस्नको लागि विद्यार्थी कलेजमा भर्ना भएको होइन।
त्यस्तै आयोगका सदस्य सचिव डाक्टर भोजराज काफ्लेले अहिलेको विद्यार्थीको विषय भनेको रकमको नभई जीवन रक्षा, एकाडेमिक कुरा र छात्रावासको मात्र भएको बताए। उनले कलेजले छात्रावास अब अनिवार्य नगर्ने भनिसके पनि अटेर गरिरहेको बताए।
आज थोरै मलाई व्यक्तिगत रूपमा चाहिँ हल्का फिल भएको छ। यो एउटा मेडिकल कलेजको बारेमा यत्रो मान्यज्यूहरूले यति धेरै चिन्ता व्यक्त गरिदिएको र ती बच्चाहरू, अलपत्र बच्चाहरूको बारेमा हामीले गऱ्यौँ भनेर भन्न जाति हुँदैन थियो। त्यो अवस्था यहाँसम्म आइदिएको हुनाले त्यो कति जटिल रहेछ भन्ने कुरो अब एक किसिमले राष्ट्रिय रूपमा आएको हुनाले खुसी लागेको छ, समस्या समाधान होला भन्ने लागेको छ।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद जीवनराम श्रेष्ठले कलेजले पैसा बढी लिएको वा घटी लिएको भन्ने अधिकार सदस्य सचिवलाई नरहेको भन्दै आक्रोश व्यक्त गरे। उनले नियमभन्दा बाहिर गएर कलेजले विद्यार्थीहरूसँग पैसा असुलिरहेको भन्दै सदस्य सचिव काफ्लेलाई आफ्नो भनाइ फिर्ता लिन आग्रह गरे। उनले आयोगको सदस्य सचिवले अहिलेसम्म विद्यार्थीहरू अनसनमा आइसक्दा समेत उनीहरूको पीडा बुझ्न नसकेको आरोप समेत लगाए।
पैसा लिएको छ अनि बढी पैसा लिएको छैन भनेर तपाईँले यहाँ भन्नुहुने को हो तपाईँ?
मान्यज्यू, ठिकै छ।
तपाईँ के भन्न खोज्नुभयो? बढी पैसा चाहिँ नियमभन्दा, ऐन नियमभन्दा बाहिर गएर चाहिँ नि बढी पैसा लिइरहेको छ विद्यार्थीसँग, अनिवार्य होस्टेल भनेर पैसा लिइरहेको छ, अनि त्यो बढी पैसा होइन, अनिवार्य भनेको छ उसले, अनिवार्य भनेर पैसा असुलिरहेको छ।
मान्यज्यूले
अनि तपाईँ आयोगको बुझाइ चाहिँ नि, सदस्य सचिवको बुझाइ चाहिँ नि बढी पैसा होइन भनेर भन्नु नि यो सम्मानित ठाउँमा यस्तो बुझाइ हुन्छ?
मान्य सदस्य, अब मैले बुझेँ।
करेक्सन गर्नुहोस् तपाईँको बुझाइलाई।
त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद एकवाल मियाले विद्यार्थीहरूले त्यही कलेजमा पढ्न नसक्ने भन्दै उनीहरूको लागि सुरक्षित गन्तव्य खोज्नुपर्ने बताए। उनले यदि सोही कलेजमा पढाउने हो भने पनि ग्रान्डेड सम्झौता गरेर मात्र विद्यार्थीहरूलाई राख्नुपर्ने बताए। सांसद मियाले अरू कलेजले पाठ सिक्ने गरेर नोबल मेडिकल कलेजलाई कारवाही गर्नुपर्ने बताए।
अब त्यहाँ सम्झौता पनि गर्नु भने के के शर्तमा तिनीहरूलाई त्यहीँ राख्नुभयो भने शर्त समेतको हामीलाई पनि जानकारी हुनु पर्यो कि यो शर्तमा चाहिँ त्यहाँ चाहिँ राखिएको छ, यो चाहिँ टर्चर नहुने गरी, फेल नहुने गरी, के के नहुने गरी, सबै त्यो ग्यारेन्टेडको साथमा मात्र भयो भने मात्र मान्य हुनेछ, नत्र त्यो चाहिँ त्यति राम्रो त्यहाँ हुँदैन। त्यो बच्चाहरूको भविष्य पछि चाहिँ बिग्रिने खाले हुन्छ। त्यस कारणले एकदम सब विद्यार्थी बच्चाहरूले लगभग मलाई लाग्छ कि अब सुन्दा सुन्दाखेरि सबैजना भेटेका पनि छन्, फोन पनि गरेका छन्, विद्यार्थी कति दुखी छन्।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद हितबहादुर तामाङले विद्यार्थीहरूबाट धेरै पैसा असुलेको कुरा प्रष्ट भएको भन्दै कलेजलाई कारवाही गर्नुपर्ने माग गरे।
अब यी विद्यार्थीहरूले नाजायज कुरा गरिराखेका छन् कि उनीहरू साँच्ची नै पीडित भएर पीडितकै हैसियतले कुरा गरिराखेका छन् भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ र त्यसरी हेर्दाखेरि उनीहरू पीडितै हुन् भन्ने कुरा चाहिँ अब यहाँ उपाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ कि उनीहरूले त्यो काठमाडौँ के अरे त्यो नोबेल मेडिकल कलेजले बढी फी के अरे चार्ज लिएकै हो भन्ने हिसाबले भनिसक्नु भएको छ, होइन।
त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विसङ्खुले विद्यार्थीहरू नोबेल मेडिकल कलेजमा पढ्न नसक्ने भनेर हरेस खाइसकेको भन्दै अर्को स्थान सुरक्षित गर्नुपर्ने बताइन्। उनले विद्यार्थीहरूलाई अर्को कलेजमा पढ्ने वातावरण मिलाएमा सो कलेजलाई नैतिक र आर्थिक कारवाही स्वत हुने बताइन्। सांसद विसङ्खेले विद्यार्थीहरूको अभिभावक आयोग र मन्त्रालय र सरकार भएको भन्दै मन्त्रालयले त्यसबारे ध्यान दिनुपर्ने बताइन्।
त्यो विषय आफ्नो ठाउँमा छँदै नै छ, तर अब विद्यार्थीहरूको विषयमा चाहिँ त्यहाँ उहाँहरू जान सक्दिनँ भनेर उहाँहरू आफैले हरेस खाइसक्नु भएको छ क्या। म चाहिँ हरेस भन्छु होइन, किनकि त्यहाँको वातावरण देखेर जब उहाँहरू त फेरि भर्खर फर्स्ट इयरका हुनुहुन्छ, चौथो वर्ष भइसक्यो भए पनि तेस्रो वर्ष भइसक्यो भए पनि एक ढङ्गले अब उहाँहरू निर्वाह गर्नुहुन्छ है भन्ने हुन्थ्यो होला। लास्ट लास्ट हो, ठेलठाल गर्न सकिन्छ, किनकि लास्टमा पनि त्यहाँ इन्टर्नसिप गर्दाखेरि पनि फी चाहिँ नि नदिएको कारणले गर्दा आन्दोलन भएको थियो। त्यो आन्दोलनमा चाहिँ विद्यार्थीहरूले सहभागी भएको थिए, तर लास्ट लास्ट चरणमा भएको कारणले गर्दा त्यहाँको आन्दोलनलाई चाहिँ विद्यार्थीहरूले थेगेर त्यहीँ बसेर पास आउट भए।
नोबल मेडिकल कलेजको एमबीबीएस प्रथम वर्षका 10 विद्यार्थीहरूले कलेजमा सुरक्षामा थ्रेट रहेको भन्दै काठमाडौँको माइतीघरमा रिले अनसनमा बसेका छन्। उनीहरूले कलेज स्थानान्तरणको माग सम्बोधन नभएको कारण गत पुसको पहिलो साताबाट एमबीबीएस प्रथम वर्षको कक्षा सञ्चालन भइरहेको र स्थानान्तरण नहुँदा आफ्नो पढाइ बिग्रिएको गुनासो गरेका छन्। साझा प्रकाशनले व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश प्रकाशन गरेको छ।
यो शब्दकोश व्युत्पत्तिमूलक शब्दकोश हो। यसले धेरै कुराको सूचना दिएको छ। कुनै विषयमा आफूलाई शङ्का लाग्यो भने यसमा पल्टाएर हेर्दा सामान्य शब्दको अर्थ मात्र होइन, त्यसको परसम्म गएर त्यसको अर्थ यसले स्पष्ट राखेको छ। व्युत्पत्ति शब्दको अर्थ बहुज्ञता हो। सकेसम्म बढी, जस्तो हाम्रो नेपाली समाजमा पनि प्रचलित छ, यो केटो व्युत्पन्न छ भनिन्छ। व्युत्पन्न भनेको त्यो केटाले शब्द तोड्न जान्दछ भनेको होइन। त्यसले कतिसम्म धेरै कुरा जान्दछ, सकेसम्म धेरै कुरा त्यसले ज्ञान त्यो तहमा त्यो मान्छेले जान्नुपर्ने कुराभन्दा बढी त्यसले जानेको छ भन्ने कुराको त्यसबाट बोध हुन्छ। त्यसै गरी यहाँ यो शब्द कोश पल्टाएर हेरेपछि त्यो विषयमा सकेसम्म बढी सूचना दिने काम यसले गरेको छ। कालिदासले भनेका छन् शब्द र अर्थको अत्यन्त निकट सम्बन्ध छ। उमा महेश्वरको जुन सम्बन्ध छ त्यो सम्बन्ध जस्तै शब्द र अर्थ, वाक र अर्थको सम्बन्ध छ। जहाँ शब्द रहन्छ त्यहाँ अर्थ रहन्छ, जहाँ अर्थ रहन्छ त्यहाँ शब्द रहन्छ। त्यो अत्यन्त अन्योन्याश्रित सम्बन्ध छ। त्यस कारणले अर्थको विस्तार गर्दाखेरि पनि शब्द नभई हुँदैन। र शब्द यो संस्कृत क्षेत्रमा प्रयोग भएका शब्दहरूलाई लिइसकेपछि त्यसको अर्थ कतिसम्म पर पुगेको छ भन्ने कुरा देखाउँदाखेरि यो विषयकोश पनि हुन पुगेको छ। र वास्तवमा शब्द चाहिँ शब्द नै हो। शब्दहरू सङ्कलन गरियो र शब्दको अर्थ कति गहिरो छ, कहाँसम्म छ भन्ने कुरा यसमा देखाउन खोज्दाखेरि यसको आकार अलि ठुलो भएको हो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलाहरूले सञ्चालन गर्ने सबै उद्योगमा कर छुटको व्यवस्था गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। 112औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री रेग्मीले महिलाहरूलाई उद्यमशील बनाउनको लागि पनि उनीहरूले सञ्चालन गर्ने सबै उद्योगहरूमा आवश्यक कच्चा पदार्थ र मेसिनहरूमा आगामी आर्थिक वर्षको बजेटमै कर छुटको व्यवस्था गर्न सक्दो प्रयास गर्ने बताएकी हुन्। त्यसका लागि प्रधानमन्त्री, अर्थमन्त्री लगायतका सम्बन्धित मन्त्रालयसँग आवश्यक लबिङ गर्ने कामलाई आफूले सुरु गर्ने उनको कार्ययोजना थियो। उक्त अवसरमा मन्त्री रेग्मीले स्वदेशमै उत्पादन हुने सेनेटरी प्याडमा कर छुट गर्न आफ्नो मन्त्रालयले प्रक्रिया अगाडि बढाएको पनि जानकारी दिइन्। स्वदेशमै उत्पादन हुने सेनेटरी प्याडमा पनि कर लाग्दो रहेछ भन्ने कुरा मन्त्री भएपछि आफूले थाहा पाएको उल्लेख गर्दै उनले तत्काल त्यसलाई हटाउन आन्तरिक राजस्व विभागलाई पत्राचार गरिएको स्पष्ट पारिन्।
सुरुवात गरेको उद्योगहरूलाई छुटको व्यवस्था गर्नुपर्छ। त्यसमा चाहिँ मैले अहिले सेनेटरी प्याडकै उदाहरण दिने हो भने अब देशमै उत्पादन गर्ने सेनेटरी प्याडमा पनि के अरे चाहिँ नि कर रहेछ, राजस्व लाग्दो रहेछ। त्यस कारणले म आउने बित्तिकै मन्त्रालयबाट त्यो छलफल गरेर हामीले पत्र लेखेर राजस्वमा पठाइसकेका छौँ कि आउने कच्चा पदार्थ के अरे चाहिँ नि मसिन जे हुन्छ त्यस्तो विषयवस्तुमा चाहिँ नि कर लाग्नुहुन्न भनेर त्यो प्रक्रियामा हामी गएका छौँ। र अरू कुरामा चाहिँ पनि महिलाहरूलाई उत्साह दिनको लागि, हौसला दिनको लागि महिलाहरूले चाहिँ नि गर्ने जुन उद्यमशीलता छ, उद्योग छ, त्यसमा चाहिँ नि यति प्रतिशत छुटको व्यवस्था भनेर त्यो गर्नुपर्छ।
मन्त्री रेग्मीले महिलाहरूलाई कुनै पनि अवसरबाट वञ्चित नगर्न पटक पटक आग्रह गरेकी छन्। बल र बुद्धि सबै क्षेत्रमा अगाडि रहेका महिलाहरूलाई अवसरबाट वञ्चित गरे समतामूलक समाज निर्माण गर्न नसकिने मन्त्री रेग्मीको तर्क थियो। र सेटलमेन्ट नगर्ने ब्रोकरलाई कारवाही गर्ने धितोपत्र बोर्डको चेतावनी, क्यापिटल मार्केट सेन्टर नै खोल्ने बोर्ड अध्यक्ष हमालको घोषणा। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले T+2मा सेटलमेन्ट नगर्ने ब्रोकरलाई तत्काल कारवाही गर्ने बताएका छन्। सोमबार बोर्डले गरेको पत्रकार सम्मेलनमा अध्यक्ष हमालले ब्रोकरहरूले लगानीकर्तालाई पैसा नदिने र अन्यन्त्र लगानी गर्ने गरेको पाइएका कारण तत्काल कारवाही गर्ने बताएका हुन्। साना लगानीकर्ताको हितमा बोर्डले काम गर्नुपर्ने अबको आवश्यकता भएको अध्यक्ष हमालको भनाइ छ। उनले कसैले पनि साना लगानीकर्तालाई अप्ठ्यारो पर्ने किसिमले नभएर साना लगानीकर्ताको हितमा काम गर्ने नियमावलीहरू बनाउनु पर्ने जरुरी रहेको बताए। अहिले लगानीकर्तालाई लागत बढी लागिरहेको स्वीकार गर्दै उनले शुल्क घटाउने विषयमा अध्ययन गर्ने अध्यक्ष हमालले उल्लेख गरे। अध्यक्ष हमालले कुनै पनि इनसाइडर ट्रेडिङ गरेको प्रमाणित भए तत्काल कारवाही गर्ने बताए।
लगानीकर्ताहरूको हितको कुरा हो, हैन? यसको लागि हामीले अहिले जस्तो साना लगानीकर्ताहरूलाई कसरी प्रोटेक्ट गर्ने, कुनै पनि इस्युमा होस् या मार्केटको नियमावलीमा होस् या हाम्रो सुपरभिजनमा होस्, सर्भिलेन्समा होस्, सबै कुरा चाहिँ हाम्रो केन्द्रित केमा हुनु पर्यो भने साना लगानीकर्ताहरूलाई चाहिँ अप्ठ्यारो पर्ने, ठगिने अवस्था नहोस्। जस्तो T+2 को सेटलमेन्टको कुरा छ, तुरुन्तै होस्। हामी T+2मा सेटलमेन्ट नभएको घटना देख्यौँ भने हामी ब्रोकरलाई तुरुन्तै कारवाही गर्छौँ। लगानीकर्ताहरूको पैसा ब्रोकर साथीहरूले कसैले जानेर अनजान या अन्जानमा होस्, T+2 को सेटलमेन्ट नगर्ने, त्यो पैसालाई चाहिँ अन्त लगानी गरिदिने र उनीहरूलाई चाहिँ अनेक बहानामा एक महिनापछि पैसा दिनु थाल्यो भने त राम्रो भएन, होइन? हामीले त्यसलाई कारवाही गर्नु पर्यो।
त्यस्तै अध्यक्ष हमालले धेरै नाफा कमाउने रियल इस्टेट कम्पनीहरूलाई बुक बिल्डिङबाट आइपिओ जारी गर्न दिएर पुँजी बजारमा ल्याउने बताए। उनले नेपालमा 1200 भन्दा धेरै सरकारलाई राजस्व तिर्ने कम्पनीहरू नै नेप्सेमा सूचीकृत नभएकाले त्यस्ता कम्पनीलाई नेप्सेमा समावेश गर्न बोर्डले सहजीकरण गर्ने योजना रहेको बताए। अध्यक्ष हमालले घर जग्गा कारोबार गर्ने कम्पनीहरू नेप्सेमा आए बोर्डले सहजीकरण गर्न तयार रहेको बताए। उनले ठूला कम्पनीहरू नेप्सेमा समावेश भए लगानीकर्ताको जोखिम कम हुने दावी गरे।
जस्तो हामीसँग 1200 भन्दा बढी लार्ज ट्याक्स पेयर कम्पनीहरू छन्, तर शून्य जस्तो मतलब एकदमै न्यूनतम रूपमा मात्रै हामी लिस्टेड छौँ, होइन? अब हामीले त्यसको लागि चाहिँ बुक बिल्डिङको प्रोसेसलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। बुक बिल्डिङको प्रोसेस संसारभरि नै मान्ने मोडल हो, तर हाम्रो आफ्नो भूमिका निष्पक्ष हुनु पर्यो। हामीले त्यो मापदण्डलाई सही रूपले लगाउनु पर्यो र सबैलाई सेम मापदण्डमा राख्नु पर्यो।
तर जुन हामीसँग निर्देशिका छ त्यो निर्देशिका इन्डियाको, श्रीलङ्काको, अरू देशकोसँग कम्पेयर गरेर हामीले बनाएको त्यहाँको बेस्ट प्र्याक्टिसेस मध्येकै एउटा बेस्ट प्र्याक्टिस मध्येको निर्देशिका हो।
अध्यक्ष हमालले वित्तीय साक्षरता बढाउनको लागि क्यापिटल मार्केट सेन्टर नै खोल्ने तयारीमा बोर्ड लागेको जानकारी दिए। उनले अहिले 18.5% वित्तीय साक्षरता रहेको र त्यसलाई बढाउनु पर्ने आवश्यकता रहेको उल्लेख गरे। अध्यक्ष हमालले नेप्से, सिडिएससी, ब्रोकर, मर्चेन्ट बैंकरसँग मिलेर कार्ययोजना बनाएर काम गर्ने बताए। उनले आफ्नो कार्यकालमा क्यापिटल मार्केट सेन्टरको फाउन्डेसन भए पनि तयारी पार्ने योजनामा आफू रहेको उल्लेख गरे।
मेरो समयमै, म अध्यक्ष भएको समयमै, अहिले तपाईँहरूलाई थाहा छ मेरो 2 वर्षभन्दा कम समय छ अहिलेको, र यो समयमै म चाहन्छु कि हाम्रो एउटा क्यापिटल मार्केट इन्स्टिच्युट चाहिँ हामी कमसेकम त्यसको फाउन्डेसन चाहिँ क्रिएट गरौँ। यो वित्तीय साक्षरताको प्रमुख अभियान हो। क्यापिटल मार्केट इन्स्टिच्युट यसकारण जरुरी छ कि त्यो वित्तीय साक्षरताको पहिलो मापदण्ड, पहिलो चाहिँ पिलर चाहिँ यो बन्नेछ। क्यापिटल मार्केट इन्स्टिच्युट हामी त्यसको लागि हामी तुरुन्तै हामी होमवर्क अलरेडी सुरु गरिरहेछौँ र अब यसमा हामी निरन्तर यो अभियानमा हामी हिँड्छौँ। यो गरेपछि हामी के गर्छौँ भने मार्केट सर्टिफिकेसन प्रोग्राम गर्छौँ। जस्तो ब्रोकरमा बन्नलाई, ब्रोकरको एजेन्ट बन्नलाई कस्तो सर्टिफिकेसन प्रोग्राम चाहिन्छ, मर्चेन्ट ब्याङ्कमा काम गर्ने सिइओ, सिएफओ अथवा चाहिँ मार्केटरहरूलाई कस्तो सर्टिफिकेसन प्रोग्राम चाहिन्छ।
अध्यक्ष हमालले बोर्डको स्वामित्वमा भएको जमिन नदीको किनार रहेको र उक्त स्थानमा बोर्डको भवन नबन्ने बताए। उनले बोर्डले कार्यालय सबैले देख्ने स्थानमा हुनुपर्ने भएको भन्दै पाएक पर्ने स्थानमा हुनुपर्ने दावी गरे। हमालले बोर्डले भवन एकपटक बनाउने भएकाले राम्रो र उचित स्थानमै बनाउने गरी सरकारसँग सहकार्य गर्ने बताए। उनले नयाँ नेप्से नेपालमा आवश्यक भए नभएको विषयमा अध्ययन गर्नु जरुरी रहेको बताएका छन्। अध्यक्ष हमालले नेप्सेमा निजी क्षेत्रको लगानीमा खोल्दा पारदर्शिता हुने उल्लेख गरे।
त्यो लोकेसनमा हामीले बनाउन उचित हुँदैन। I am very clear about it. त्यसरी चाहिँ यो संस्था, किनभने यो बिल्डिङ हामी दुईपल्ट बनाउन सक्दैनौँ। 27 वर्षपछि बनाउने चाहना राखिरहेछौँ अहिले, त्यो पनि गलत ठाउँमा बनाउने, त्यो बिल्डिङ दोस्रोपल्ट बन्दैन। एकपल्ट बनेपछि त्यो त तपाईँको त्यहाँ पर्मानेन्ट एड्रेस भयो। त्यसकारण बरु अलिक दुःख गरेर भए पनि यो उचित ठाउँमा हुनुपर्छ। हामीले एक्चुअली अहिले आउने बोर्डमा चाहिँ हामी त्यो ल्यान्ड त्यसलाई चाहिँ उचित व्यवस्था गर्नलाई हामीले एउटा चाहिँ एक्सन तुरुन्तै लिँदैछौँ हामी। र त्यो एड्रेस हाम्रो एड्रेस सायद नहोला। ल्यान्डको लागि अलरेडी हामीले कारबाही अगाडि बढाइसकेका छौँ र हामी किन यो सरकारकै अर्को अङ्गसँग जग्गा किन्ने अवस्था भएकोले त्यसमा हामीलाई त्यति समस्या आउँदैन। हामीले त्यसको लागि मैले अघि नै भने सरकारसँग सहकार्यमा उचित ठाउँमा जग्गाको व्यवस्थापनलाई म पहल गरिरहेको छु।
बोर्डले विदेशमा रहेका नेपालीलाई आइपिओमा आरक्षण दिने विषयमा पनि अध्ययन भइरहेको जनाएको छ। अनौपचारिक माध्यमबाट आउने रेमिट्यान्सलाई रोक्नको लागि विदेशमा रहेका नेपालीलाई आइपिओमा आरक्षण दिनु आवश्यक रहेको बोर्डको निष्कर्ष छ। बैंकलाई ब्रोकर लाइसेन्स दिने वा नदिने विषयमा गहन अध्ययन गर्नुपर्ने बोर्डको भनाइ छ। बोर्डले टिएमएसमा देखिएको समस्या समाधान गर्ने, गुनासो व्यवस्थापन गर्न एप बनाउने तयारीमा रहेको पनि जनाएको छ।